बुटवल हाइलाइटमा स्वागत छ। म पूजा। सुरु गरौँ आजका प्रमुख प्रमुख हाइलाइटबाट। पोखराको क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा 5 पूर्व मन्त्री र 10 पूर्व सचिव सहित 55 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आइतबार करिब 8 अर्ब रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। अख्तियारले पूर्व मन्त्रीहरू स्वर्गीय पोस्ट बहादुर बोगटी, रामशरण महत, दीपक अमात्य, रामकुमार श्रेष्ठ र भीम आचार्य सहितलाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको हो। प्रतिवादी बनाएका मध्ये काङ्ग्रेस नेता महत तत्कालीन अर्थमन्त्री हुनुहुन्छ, बाँकी 4 जना पूर्व पर्यटन मन्त्री हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको प्रत्यक्षतर्फको उम्मेद्वारका लागि आजदेखि आवेदन खुलाएको छ। उम्मेद्वार छनौट समितिका संयोजक विपिन कुमार आचार्यले आन्तरिक उम्मेद्वारबाट छनौट प्रक्रियामा सहभागी हुन इच्छुक योग्यता पुगेका पार्टी सदस्यका लागि आवेदन खुल्ला गरेको बताउनुभयो। पार्टीको मोबाइल एपबाट आवेदन माग गरिएको छ। आवेदन शुल्क 25,000 तोकिएको छ। रासपाले समानुपातिकको उम्मेद्वारका लागि भने 50,000 शुल्क निर्धारण गरेको छ। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार जनकपुरमा प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्ण समक्ष मुख्यमन्त्री यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। त्यस्तै मुख्यमन्त्री यादवले आइतबार नै सानो आकारको मन्त्री परिषद गठन गर्नुभएको छ। जनमत पार्टीबाट मन्त्री बन्नुभएका महेश यादवले अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ भने काङ्ग्रेसका जङ्गीलाल राई र नेकपा एकीकृत समाजवादी पार्टीका कनिष्ठ पटेललाई बिना विभागीय मन्त्री बनाएको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको कार्यतालिका पारित भएसँगै पार्टीभित्रका सम्भावित समीकरणको अड्कलबाजी र आकांक्षीहरूको सक्रियता बढ्न थालेको छ। काङ्ग्रेसमा नयाँ गुट बन्ने भत्किने श्रृङ्खलासँगै महाधिवेशन केन्द्रीय नयाँ ध्रुवीकरण सुरु भएको हो। जेनजी आन्दोलनपछि सत्ताबाट बाहिरिएको काङ्ग्रेसमा महाधिवेशनपछि नेतृत्व कसले सम्हाल्ने भन्ने विषयमा तीव्र ध्रुवीकरण हुँदा प्रतिस्पर्धामा चारवटा समूह देखिएका छन्। पुरानो लोकतान्त्रिक पार्टीका विद्यमान गुट भत्किएर नयाँ गुट बनेसँगै प्रतिस्पर्धा थप चुलिएको हो। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले लुम्बिनी प्रदेश समिति पुनर्गठन गरेको छ। कपिलवस्तुमा सम्पन्न पार्टीको प्रदेश समिति पुनर्गठन भेलाले अकर्मक पठानको अध्यक्षतामा 51 सदस्यीय प्रदेश समिति गठन गरेको हो। पार्टीको नवगठित प्रदेश समितिको उपाध्यक्ष पदमा नेत्रबहादुर थापा, मोहम्मद असलाम अन्सारी एवं लालिमा मल्ललाई चयन गरिएको छ। त्यसैगरी मुख्य सचिवमा विवेक चन्द्र मिश्र चुनिनु भएको छ। कपिलवस्तुको तिलौराकोट पुग्ने विदेशी पर्यटक बढेका छन्। बुद्धसँग सम्बन्धित पुरातात्विक र ऐतिहासिक सामग्री राखिएको तिलौराकोटको कपिलवस्तु सङ्ग्रहालय अवलोकन गर्ने विदेशी पर्यटक बढेका हुन्। बुद्धस्थल तिलौराकोट नजिक रहेको सङ्ग्रहालयमा सबैभन्दा धेरै थाइल्यान्ड, श्रीलङ्का र म्यानमारका पर्यटक आएका छन्। गत आर्थिक वर्ष 81-82मा सार्क मुलुकका 1997 पर्यटक आएका थिए। तेस्रो मुलुकमा 761 गरी 2758 विदेशी पर्यटकले सङ्ग्रहालय अवलोकन गरेका थिए। ग्रिसको क्रेट समुद्री टापुस्थित किनारामा कम्तीमा 17 जना आप्रवासी र शरणार्थीको शव भेटिएको छ। शनिबार क्रेटको 48 किलोमिटर पर 2 जीवित व्यक्ति र 17 जना मृतकको शव भेटिएको हो। टापु आसपास डुङ्गा डुबेर उनीहरूको मृत्यु भएको हो। घटनामा ज्यान गुमाउने सबैजना पुरुष रहेको ग्रिसको तटरक्षक कार्यालयकी प्रवक्ता एएफपी न्युज एजेन्सीसँग बताउनुभयो। बाँच्न सफल दुईजनालाई अस्पतालमा उपचारका लागि पठाइएको र उनीहरूको अवस्था गम्भीर रहेको उहाँको भनाइ छ। नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा आइतबार जनकपुर बोल्ट्स र कर्णाली याक्स प्रतिस्पर्धाका लागि खेलिरहेका छन्। लिगको चरणको अन्तिम खेलमा जनकपुरले पहिला फिल्डिङ गर्ने भएको छ। जनकपुरका कप्तान यान निकोल लफ्टी इटनले त्रिवी क्रिकेट अन्तर्राष्ट्रिय मैदान किर्तिपुरमा टस जितेर कर्णालीलाई ब्याटिङका लागि बोलाएका छन्। यी दुवै टोली प्लेअफ दौडबाट बाहिरिसकेका छन्। डिफेन्डिङ च्याम्पियन जनकपुरले 6 मध्येको 5 खेलमा पराजय बेहोरेको थियो। गत सिजनमा तेस्रो भएको कर्णालीले पनि 6 मध्ये 5 खेलमा पराजय रहेको छ। हस् त, अहिलेका लागि बुटवल हाइलाइट यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।